काठमाडौँको भ्रिकुटी मण्डप स्थित काठमाडौँ फन पार्क राजधानीका बालबालिकाका लागि मनोरञ्जन गर्ने मुख्य स्थान हो। भूकम्पपछि मानसिक रूपमा त्रसित बालबालिकाको त्रास मेटाउन यति बेला फन पार्क अभिभावकका लागि उपयुक्त स्थान बनेको छ। भूकम्पको भयका कारण एक महिना भन्दा लामो अवधिदेखि घरमै बसिरहेका बालबालिका लिएर अहिले अभिभावक यी र यस्तै स्थानमा पुग्ने गरेका छन्।
बच्चाहरूले चाहिँ यो भुइँचालोको त्रास भइरहेको बेलामा जस्तो हामीले चाहिँ बच्चाहरूलाई यो फन पार्कहरूमा ल्यायौँ, एक दुई दिन अगाडि चाहिँ स्विमिङहरूमा लग्यौँ। अब बच्चाहरूलाई स्कुलको एकाडेमिक करिकुलममा सिधै लानुभन्दा अगाडि यसरी चाहिँ इन्टरटेनमेन्ट गरायो भने उनीहरूले त्यो अर्थक्वेकको सकलाई बिर्सिन सक्छन् कि भन्ने चाहिँ लागेर यहाँ घुमाउनु ल्याएको हो वास्तवमा।
यो जुन पराकम्पनहरू चाहिँ भइरहेको छ, हुँदाखेरि पनि अब कम त अलि भएर गएको छ होइन। अब त्यही पनि यो बच्चाहरूलाई चाहिँ एउटा फन पार्कमा ल्याएर उनीहरूको अब स्कुल पछिबाट अब सुरु हुँदैछ, त्यसको लागि उनीहरूलाई अलिकति त्रास अलिकति भए कम होस् भनेर उनीहरूको मानसिकमा अलिकति जुन बच्चाहरूको परेको छ नि, भूकम्पको जुन प्रभाव परेको छ नि त्यो कम होस्, उनीहरूलाई अलिकति उनीहरूको मेन्टलमा चाहिँ अलिकति ठिक होस् भनेर एउटा ल्याएर उनीहरूको माइन्ड अलिकति फ्रेस बनाउँ भनेर बच्चाहरूलाई यसरी फन पार्कमा घुमाउनु ल्याएको।
त्यो बच्चाहरूकै लागि भनेर लिएर आएको हो है। त्यस्तो धेरै चाहिँ छैन र पनि बच्चाहरूको मानसिक तनाव चाहिँ अलिकति छ बच्चाहरूको, त्यस्तो धेरै चाहिँ छैन।
वैशाख 12 गतेको भूकम्प र त्यसपछिका पराकम्पका कारण घरमै बस्न बाध्य बालबालिका फन पार्कमा पुगेर खेल्न र उफ्रिन पाउँदा दङ्ग देखिन्थे। भूकम्पको त्रास भुल्दै बालबालिका निर्धक्कसँग खेलिरहेको दृश्य केही दिन यता फन पार्कमा देखिन थालेको छ। फन पार्कमा चहल पहल बिस्तारै बढ्न थालेको छ, तर भूकम्प अघिको तुलनामा फन पार्क आउनेको संख्या भने अझै पनि निकै कम रहेको छ। उता भक्तपुरको साँगामा रहेको काठमाडौँ फन भ्यालीले बालबालिकाका लागि लक्षित गरेर निशुल्क सेवा दिँदै आएको छ। पानीसँग सम्बन्धित विभिन्न खेलमा सहभागी भएर भूकम्पको त्रास भुल्ने तथा स्वाभाविक तथा सामान्य जीवनमा फर्किने भएकाले यस्तो प्रबन्ध मिलाइएको हो। यता केही सिनेमा घर पनि सञ्चालनमा आएका छन्। अहिले राजधानीका कुमारी, जय नेपाल, विश्वज्योति, गोपीकृष्ण लगायतका सिनेमा घर अघिल्लो सातादेखि सञ्चालन गरिएका हुन्। तर यी सिनेमा घरमा पनि अपेक्षित रूपमा दर्शक संख्या बढ्न सकिरहेको छैन।